जर्मन क्लब बायर्न लिभरकुसेनले आफ्नो मुख्य प्रशिक्षक एरिक टेन ह्यागलाई अप्रत्याशित रूपमा स्याक गरेको छ। क्लबले हिजो सोमबार आधिकारिक रूपमा उनलाई पदमुक्त गरेको घोषणा गरेको छ। नेदरल्यान्डका प्रशिक्षक टेन ह्यागलाई नयाँ सिजन सुरु भएपछि 3 खेल सकिनको साथ उनलाई स्याक गरेको हो। गएको सिजन लिभरकुसेनले जाबी एलोन्सोको नेतृत्वमा टेबल उपाधि जितेर सनसनी मचाएको थियो। तर एलोन्सोले रियल म्याड्रिड जान क्लब छाडेपछि उनको स्थानमा आएको टेन ह्यागको नेतृत्वमा लिभरकुसेनले निकै खराब सुरुवात गरेपछि क्लबले उनलाई मात्रै 3 खेल खेलेपछि स्याक गर्ने कठिन निर्णय लिएको थियो। नयाँ सिजन 25-26 मा सुरु भएपछि लिभरकुसेनले 3 खेल खेल्दा 1 खेल हार बेहोर्दाखेरि 1 खेल बराबरी खेलेको छ भने 1 खेलमा हारेको छ। प्री सिजनमा लिभरकुसेनले निकै खराब नतिजा भोगेको थियो। प्री सिजनमा टेन ह्यागको नेतृत्वमा लिभरकुसेनले लगातार खराब नतिजा भोग्दा त्यसको दबावमा नयाँ सिजनमा पनि देखाएको थियो। जुलाई 1बाट टिमको प्रशिक्षक नियुक्त भएको टेन ह्यागले कोचिङ करियरका लागि ज्यादै खराब समय हो, किनभने गत सिजन जर्मनीले टेबल उपाधि जितेको टिमको नयाँ प्रशिक्षक बनेर गएका उनी त्यहाँ 3 खेलभन्दा बढी टिक्न सकेनन्। टेन ह्यागलाई इङ्ग्लिस क्लब म्यानचेस्टर युनाइटेडले पनि खराब परिस्थितिबाट स्याक गरेको थियो। त्यहाँ रहँदा क्रिस्टियानो रोनाल्डोसँग टेन ह्यागको सम्बन्ध खराब बनेको थियो। त्यो दिनदेखि ओह्रालो लागेको टेन ह्यागको कोचिङ करियर आज पनि लगातार ओह्रालो लागिरहेको छ। मेन युनाइटेड फ्यान र रोनाल्डो फ्यानले बताएका छन्, यो सबै रोनाल्डोको पाप भोगिरहेको छ र अझै यसले क्लब पाउँदैन, टेन ह्यागलाई दाबी गरेका छन्। र अब आउने करियर कस्तो होला, टेन ह्यागको आफ्नो प्रतिक्रिया दिनुहोला।